साथै आध्यात्मिक जागृतिको प्रवाह भक्ति-सुधा।
भक्ति-सुधा युट्युब च्यानललाई हेर्नुहुने समस्त दर्शक एवं श्रोतागण सबैलाई श्रीहरिको न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हजुरहरू समक्ष हामीले यो असाध्यै परम पवित्र समय श्री स्वस्थानीको उपासनाको परम पवित्र समयमा स्वस्थानी कथालाई श्रवण गराइरहेका छौँ। माघ महात्म्य अन्तर्गत स्कन्द महापुराणको यो पावन परम पवित्र प्रसङ्ग हामी श्रवण गरिरहेका छौँ, जस अन्तर्गत हामीले हजुरहरूलाई पाँचौं अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरायौँ, जसमा भगवान शङ्करले त्रिपुरासुरको यसरी अन्त्य गर्नुभयो भन्ने पावन प्रसङ्गहरू हामीले श्रवण गर्यौँ। आज हामी छैठौं अध्यायमा प्रवेश गर्नेछौँ। आउनुहोस्, त्योभन्दा अगावै सबैभन्दा पहिला हामी प्रार्थना गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवे वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुस्तकमा दर्शन गरेर अब हामी छैठौं अध्यायको कथा प्रसङ्गप्रति केन्द्रित बन्नेछौँ। कुमारजीले अगस्त्य महामुनिलाई यो पावन परम पवित्र प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ। दर्शकवृन्द, सुतजीले शौनकादि 88,000 ऋषि महर्षिहरूलाई अनि कुमारजीले अगस्त्य महामुनिलाई बताउनु भएको यो पावन आख्यान तपाईँ हामी पनि एक आपसमा श्रवण गरिरहेका छौँ। कुमारजीले अगस्त्य महामुनिलाई अघिल्लो अध्यायमा त्रिपुरासुरको वध गरेको पावन परम पवित्र प्रसङ्ग श्रवण गराउनुभयो। हामीले यसको चर्चा पनि गरेका थियौँ। त्रिपुरासुर भनेका तपाईँ हाम्रा अन्तर्मनमा भएका सत्व रज तम तीन गुणहरूको नराम्रो प्रवृत्ति, जुन प्रवृत्तिमाथि नराम्रो कर्म गरे भने ती प्रवृत्तिहरूले त्यस्ता नराम्रा कर्महरूलाई अन्त्य गर्नुहुन्छ। त्यही नराम्रो कर्म नै त असुर हो, त्यही नराम्रो कर्म नै त दानव हो भन्ने कुराको बोध गराउनु भयो पाँचौँ अध्यायमा। अब हामी छैठौँ अध्यायमा प्रवेश गर्नेछौँ। यसरी कुमारजीले अगस्त्य महामुनिलाई यो त्रिपुर दाहको कथा श्रवण गराइसके पश्चात भन्नुहुन्छ, मुनि अब तपाईँलाई के कथा श्रवण गर्ने इच्छा छ भन्नुहोला, तपाईँलाई म सबै प्रसङ्गहरू श्रवण गराउनेछु। भनेपछि मुनि भन्नुहुन्छ, हे कुमारजी, हजुरले असाध्यै पावन परम पवित्र पावन आख्यान श्रवण गराउनुभयो, जो मेरो अत्यन्त अन्तर्मन यति खुसी भयो, यति अन्तर्मन आनन्दताको बाहर छाउन लाग्यो, मनमा खुसीको बाहर छाएको छ। अब हजुरले यो प्रसङ्ग सुनाइदिनुहोस् न हे कुमार। दक्ष प्रजापतिका 33 कोटी कन्या रहन गएका थिए, जुन कन्याहरू देवताहरूले विवाह गरे। रहेकी सतीदेवी जो दक्षकी जेठी छोरी रहन गएकी थिइन्, विष्णु भगवानको छलले गर्दाखेरि भगवान महादेवले प्राप्त गर्नुभयो। त्यसपछि सतीको मृत्यु भयो भन्ने मैले कुरा सुनेको थिएँ। माता सतीको मृत्यु के कारणले भयो, यो सुन्ने मेरो असाध्यै ठुलो इच्छा छ, हजुर भनिदिनुहोस् न प्रभु भनेर यसरी अगस्त्य महामुनिले प्रश्न गरिसके पश्चात कुमारजी भन्नुहुन्छ, हे मुनि, हजुरलाई म सतीको त्यो पावन आख्यान श्रवण गराउनेछु। एक दिनको कुरा हो, दक्ष प्रजापतिले आफ्नी अर्धाङ्गिनी बिरणीसित भने, हे देवी, मैले यज्ञ गर्ने इच्छा गरेको धेरै समय भयो, अब त्यो यज्ञ गर्ने इच्छा बलवती भयो, त्यसकारणले गर्दाखेरि तिमी सम्पूर्ण सामग्री तयार गर, यज्ञ गर्नुपर्छ। बिरणीसँग यसरी दक्ष प्रजापतिले भन्न लागे। त्यो यज्ञमा महादेव र सतीदेखि बाहेक अरू सबै सबै छोरी ज्वाइँ, ब्रह्मा विष्णु, समस्त देवता, यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा दश दिक्पाल सबैलाई निमन्त्रणा गर्नुपर्छ। अनि तिम्रा सेवकहरू सबैलाई बोलाएर निमन्त्रणा गर्नका निमित्त आज्ञा देऊ भनेर जब यसरी आफ्ना पति दक्षले अर्धाङ्गिनी बिरणीलाई भनिसके पश्चात बिरणीले पनि सोही अनुरूप यज्ञका सामग्रीहरू, सम्पूर्ण सामग्रीहरू तयार गरिन्। त्यतिकैमा सेवक सेविकाहरूले निमन्त्रणा गर्ने क्रममा भगवान शङ्कर सहित सतीदेखि बाहेक सबै सबै छोरी ज्वाइँ, ब्रह्मा विष्णु, यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा अनि दश दिक्पाल ऋषि महर्षिहरू शिष्यगणका साथमा सबै सबैलाई निमन्त्रणा पठाउन लागे। दक्षका सबै छोरी ज्वाइँहरू अनेक प्रकारका वस्त्र अलङ्कार लगाएर सुन्दर सुन्दर भएर यज्ञमा वर्णित साथै यज्ञको अवलोकन गर्नका लागि अनेक प्रकारका मणिमाणिक्य फलफुल वस्त्र आदिहरू यज्ञ सामग्रीहरू लिएर दक्ष प्रजापतिको त्यो यज्ञ हेर्न भनेर अनि यज्ञमा भाग लिन भनेर उपस्थित बन्न लागे। हे मुनि, दक्षले पनि सबै आएका व्यक्तिहरूलाई यथायोग्य सेवा सत्कार पनि गर्न लागे। सुदिनमा यज्ञ प्रारम्भ भयो, असाध्यै सुन्दर मुहूर्तमा। यस्तै 33 कोटी छोरी ज्वाइँ अनि ब्रह्मा विष्णु आदि देवता, ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू अनेक प्रकारले सुन्दर सुन्दर वस्त्र अलङ्कार लगाएर त्योभन्दा त्यो राम्रो, त्योभन्दा त्यो राम्रो गन्धर्वहरूले गान गरेका छन्, अप्सराहरूले नृत्य गरेका छन्। मङ्गलका निमित्त सुवर्णमय कलशहरू त्यो यज्ञमा लिएर आएका छन्, जुन सामग्रीले यज्ञको शोभा असाध्यै सुन्दर देखिरहेको थियो। मुनि, त्यो यज्ञ चलिरहेको समयमा नारद मुनिले को आए को आएनन् अवलोकन गर्न लागे। आसनबाट उठेर चारैतिर हेर्न लागे। दक्षका 33 कोटी कन्या, ब्रह्मा विष्णु प्रभृति सकल समस्त देवता, ऋषि महर्षि गन्धर्व किन्नर सबै सबै त्यो यज्ञमा आएका छन्। परन्तु महादेव आफ्नी अर्धाङ्गिनी सतीका साथमा आएका छैनन्। त्यो देखे नारदजीले, मुनि, महादेव बिनाको यो दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? के कारण हो? निम्ता पठाउन पो बिर्सेका हुन् कि या अरू कुनै कारण? मनमा तर्क गर्दै तुरन्त त्यहाँबाट अन्तर्धान भई कैलाशतर्फ उन्मुख बन्न लागे। त्यतिखेरै उता महादेवले सतीलाई भन्नुहुन्छ, हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ, आऊ। सतीले हवस् भनेर छेउमा जानुभयो। माता सती पासा ल्याउन लाग्नुभयो अनि दुवैजना एक आपसमा प्रेमका साथमा जुवा खेल्न लाग्नुभयो। खेलमा माता सतीदेवीले भगवान शङ्करलाई जित्न लाग्नुभयो। आफ्ना पतिलाई जिस्क्याउन माता सती जिस्क्याउनुहुन्छ अनि भगवान शङ्कर त्यत्तिकैमा झोकिएर झोली थाप्नुहुन्छ। माता सतीले त्यो पनि जित्नुहुन्छ। यसरी एक आपसमा जुवा खेलिरहनु भएको थियो माता सती अनि भगवान शङ्कर। त्यति नै खेर हे मुनि, दक्षको निम्ता पाएर देवता दानव यक्ष गन्धर्व किन्नर विमानमा बसेर आफ्ना शिष्यगणहरूका साथमा ऋषि महर्षिहरू आकाश मार्गको माध्यमद्वारा गइरहेका थिए। तिनीहरूलाई देखेर माता सतीले आफ्ना पतिसँग भन्नुहुन्छ, ती विमानमा बसेर जाने को होलान्? हे प्रभु, भगवान शङ्करले भन्नुभयो, तिमीलाई के को धन्दा पर्यो देवी, आफ्नो काम गर न। माता सतीले चिन्तित भएर माथितिर नै हेरिरहनु भएछ त्यतिखेर। हे मुनि, अनि भगवान शङ्कर त्यतिकैमा फेरि पासा फ्याँक्नका निमित्त मुकुट थाप्नुभयो, त्यो पनि माता सतीले जित्नुभयो। त्यसरी निकैपल्ट हारेकोले भगवान शङ्कर केही पनि नभनी हाँसिरहनुभयो। अनि सतीदेवीले बिन्ती गर्नुभयो, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ, लौ थाप्नुहोस्। भगवान शङ्कर, अब म आफ्नो अङ्ग थाप्छु। तब सतीदेवीले आफ्नो हात जोडेर विनम्र स्वरमा बिन्ती गर्न लाग्नुभयो, हे प्रभु, हजुरको अङ्ग त अघि पनि पछि पनि मेरै त हो नि। यदि मैले हारेँ भने हजुरको अङ्गको साटो कुन कुरा टक्र्याउला? विचार गर्नुहोस् त। यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै पनि वस्तु छैन। फेरि हजुरको अङ्ग जुवा खेलेर जित्ने आएर आफ्नो बनाउने त्यस्तो वस्तु पनि त होइन। जुन दिन मेरा पिता अनि मेरी आमाले तिल कुश सहित हजुरका हातमा मेरा हात राखिदिएर सुम्पिनु भयो, उसै दिनदेखि हजुरको अङ्ग मेरो र हजुरको अङ्ग र मेरो अङ्ग त एकै त भइसक्यो नि प्रभु, यसमा के को शङ्का छ र? हजुरले आफ्नो अङ्ग थाप्नु पर्दैन प्रभु। माता सतीको त्यस्तो स्नेहयुक्त वचन सुनेर महादेव प्रसन्न भई, धन्य छौ देवी, तिमी धन्य छौ भनेर जुवा खेल्न छाडे। अनेक प्रकारका मिठा मिठा वार्तालाप गर्न लाग्नुभयो। खुसीका साथमा बस्नुभएको थियो। त्यतिखेरै नारद मुनि नारायण नारायण भन्दै टुप्लुक्क आइपुग्नुभयो। अनि भगवान शङ्कर माता सती सहित शङ्करलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्नुहुन्छ। त्यतिखेर भगवान शङ्करको शोभा असाध्यै सुन्दर रहन गएको थियो। जस्तो तपाईँ हामी भगवान शङ्करका सन्निधिमा बसेर सुन्दर बाघको छाला लगाएर अनि नागको माला लगाएर असाध्यै सुन्दर सौम्य स्वरूप भगवान कपुरको जस्तो वर्ण भएको त्यस्ता भगवानको प्रार्थना गर्छौँ, त्यस्तै भगवान शङ्करको पनि स्वरूप रहन गएको थियो। माता सतीका साथमा भगवान शङ्करको शोभा असाध्यै सुन्दर रहन गएको थियो। नारदजीले त्यो सुन्दर जुन अनुहारको साथै भगवान शङ्करको दर्शन गर्नुभयो। भगवान शङ्कर नारदको भक्ति देखेर असाध्यै प्रसन्न भएर भन्नुहुन्छ, हे नारद, तिम्रो भक्ति देखेर म साह्रै प्रसन्न भएको छु, जे इच्छा छ त्यो वर माग। तब नारदजी केही भन्न सक्नु भएन। नारदजीले भगवान शङ्कर भन्नुहुन्छ, नारद के काम परेर यहाँ आयो भन। भगवान शङ्करले भनिसके पश्चात नारदजी हात जोड्दै भन्न लाग्नुभयो, हे शम्भो, म हजुरसँग कसरी वरदान मागौँ? हजुरका चरण कमलमा मेरो अन्तर्मन नित्य निरन्तर लागिरहोस्, म हजुरसँग यही मात्र वरदान माग्छु। हे ईश्वर, मेरो यहाँ आउने त्यत्रो ठुलो कारण त केही थिएन, तर पनि दक्ष प्रजापति हजुरका ससुरा जसले असाध्यै ठुलो अश्वमेध यज्ञ गरिरहेका छन्, गर्नेवाला छन्, त्यो यज्ञ गर्दा समस्त ऋषि महर्षि गन्धर्व किन्नर ऋषि महर्षिहरूका साथमा शिष्यगणहरू दश दिक्पाल सहित समस्त देवी देवताहरू त्यहाँ निमन्त्रणा गरे। मैले यज्ञस्थलमा प्रदक्षिणा गरेर हेर्दा केवल हजुर दम्पतिलाई देखिन। यज्ञका मुख्य भोक्ता कर्ता अनि फलदाता हजुरलाई किन बोलाएनन् होला, मनमा खुल्दुली हुन लाग्यो। त्यही भएर हजुरलाई श्रवण गराउनका सुनाउनका निमित्त म यहाँ आएको हुँ प्रभु। हे गौरी शङ्कर, यसको अर्थ केही बुझ्न सकिनँ मैले। नारदजीले यसरी बिन्ती बिसाउन लाग्नुभयो। त्यतिखेरै माता सतीले आफूलाई अपमान गरेको ठान्नुभयो। महादेवसँग माता सती भन्नुहुन्छ, हे जगदीश्वर, नारायण प्रभृति 33 कोटी देवता, यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सराहरू अनि मेरा बहिनीहरू सबै निमन्त्रणा गर्दा हामी दुईजनालाई मात्र किन बोलाएनन् होला? मनमा असाध्यै विस्मयताका साथ माता सतीले आँखाभरि आँसु बनाउनुभयो।
मलिनमुख भएकी सतीदेवीलाई शिवजीले भन्नुहुन्छ, हे प्रिय, तिमी दुःख नमान, किनभने तिमीलाई तिम्रा पिता अनि तिम्रा आमाले अपमान गरेका छन्। किन थाहा छ? म तिम्रा आमा बाबाका लागि मन नपरेको ज्वाइँ हुँ, त्यही भएर हामीलाई निमन्त्रणा गरेनन्। यस विषयमा तिमीले आफ्नो अपमान मान्नु पर्दैन देवी, तिम्रो त म छँदैछु नि, किन चिन्ता गर्छौ? दक्षको यज्ञमा गएर पो हामीले के पाउनु छ र? त्यहाँ नजाँदा के हुन्छ र देवी? धेरै प्रकारले सम्झाउँदा पनि माता सती मान्नु भएन। भगवान शङ्करका छेउमा आएर हात जोड्दै भन्नुहुन्छ, पतिदेव, त्यस्तो आज्ञा हजुरले मलाई दिनुहोस्, त्यो अश्वमेध यज्ञ हेर्नका निमित्त म जानेछु। मेरा अन्तर्मनमा आमा बाबाका घरमा त्यत्रो यज्ञ हुँदाखेरि किन नजाने होला भन्ने कुराहरू खेलिरहेका छन्। यदि हजुरको आज्ञा भयो भने म अवश्य एकचोटि हेरेर मात्र आउने थिएँ प्रभु। माता सतीले यसरी बिन्ती बिसाउन लाग्नुभयो आफ्ना पतिसँग। बारम्बार आग्रह गर्नुहुन्छ, हठ गर्न लाग्नुभयो। भगवान शङ्कर भन्नुहुन्छ, प्रिय, यस्तो हठ नगर, किनभने विशेष गरेर तिमी आफ्नो स्वाभिमानमा रहेकी छौ, त्यहाँ अपमान पनि त हुन सक्छ, किनभने हामीलाई त निमन्त्रणा गरेका छैनन्, नबोलाइकन जानु हुँदैन देवी। भगवान शङ्करले बारम्बार सम्झाउनुहुन्छ। माता सतीलाई चित्त बुझेन, त्यहाँ जाउँ जाउँ लाग्यो। भगवान शङ्करले नजाऊ देवी नजाऊ भन्दै हुनुहुन्थ्यो, तर पनि जबरजस्ती हठ गर्न लाग्नुभयो। अन्तिममा भगवान शङ्करले भन्नुभयो, देवी जान्छौ भने जाऊ, तर म चाहिँ जान्न। नारदजीका साथमा त्यत्तिखेरै माता सती आफ्ना पिताको त्यो यज्ञस्थलतर्फ उन्मुख बन्नुभयो। अनि त्यत्तिकैमा जब यज्ञस्थलमा पुग्नुभयो, विशाल त्यहाँ ऋषि महर्षि गन्धर्व आफ्ना बहिनी ज्वाइँहरू सबै सबै त्यहाँ थिए। ऋषिहरू शिष्यगणका साथमा थिए। गएर आमा बाबालाई नमन गर्नुहुन्छ अनि आँखाभरि आँसुका धारा बगाई माता सती भन्नुहुन्छ, हे आमा बाबा, हजुरहरूले गर्न लागेको यस्तो ठुलो यज्ञमा मलाई किन सूचना दिनु भएन? के म हजुरहरूकी छोरी होइन? मैले के अपराध गरेँ? अर्थात् मेरा स्वामीले हजुरको के बिगार दिनुभयो? विष्णु आदि समस्त 33 कोटी देवताहरू, यक्ष गन्धर्व किन्नर दशदिक्पाल सबै सबैलाई निमन्त्रणा गर्दाखेरि केवल हामी दुईजनालाई मात्र किन निमन्त्रणा गर्नु भएन? फेरि यज्ञका कर्ता धर्ता महादेव नै हुनुहुन्छ, अनि उनी महादेव बिना यो हजुरको यज्ञ कसरी पूर्ण हुन सक्छ? यज्ञको फल दिने पनि उहाँ नै हुनुहुन्छ, अनि देवताका देवता पनि उहाँ भगवान शङ्कर नै हुनुहुन्छ, फेरि सृष्टिकर्ता पनि उहाँ नै हुनुहुन्छ। अनि उहाँ बिना गरेको यो यज्ञ कसरी सफल हुन्छ पिताजी? यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो? यसले हजुरहरूको कदा पनि कथम कदाचित पनि भलो हुने छैन नि हे पिताजी। भगवान शङ्करलाई तुरुन्त यतिखेर निमन्त्रणा गर्नुहोस्। निमन्त्रणा गर्नका लागि कसैलाई पठाउनुहोस् या आफै जानुहोस्, अनि मात्र यज्ञको उद्देश्य सफल भएर इच्छित फल प्राप्त हुनेछ। हे पिताजी, शङ्करलाई अशङ्कर गरी थाल्नु भएको यो यज्ञ शङ्कर नभइकन पनि पूर्ण हुन्छ र? विचार गर्नुहोस् त, कि यो ब्रह्माण्डमा दुई शङ्कर छन्? यदि छन् भने मलाई आज्ञा होस्। फेरि मेरो स्वामीलाई नडाकेको कारणले यो यज्ञ पनि कसरी पूर्ण हुन्छ र? के कारण हो मेरा पतिलाई नबोलाउनुको कारण के हो? हे आमा बाबा, मलाई सबै कुरा भन्नुहोस्। माता सतीले असाध्यै खेद प्रकट गर्न लाग्नुभयो, साह्रै दुखी बन्न लाग्नुभयो। त्यतिकैमा दक्ष प्रजापति भन्छन्, हे छोरी, त धेरै दुःख नमान, तेरो पति भोलेनाथ यो यज्ञमा निमन्त्रणा गर्न योग्य छैन, किनभने 33 कोटी देवता, यक्ष, गन्धर्व, नाग यी अनेक रङ बिरङका वस्त्र र मणिमाणिक्यका अनेक अपूर्व गरगहनाहरूले सुसज्जित रहन गएका छन्। अनि श्रीखण्ड आदि सुगन्धित वस्तु आफूले स्वीकार गरेका छन्, लगाएका छन्। अनेक अनेक मङ्गल यात्रा गरी गन्धर्वद्वारा गीत र अप्सराहरूको नाच आदिले शोभित भएको यज्ञमा देख्दै घिनलाग्दो।
त्यो महादेवलाई कसरी निमन्त्रणा गर्ने विचार गर त। अनि तेरो त्यो पति छ नि, के ढङ्गको छ र? देहमा खर्यानी लगाएको छ, कम्मरमा बाघको छाला लगाएको छ, हात्तीको छाला ओढेको छ, विष भाङ धतुरो खाएको छ, राता राता आँखा पारेको छ, जस्तो मन लाग्यो उस्तै नाचेको छ, सर्पको गरगहना लगाएको छ, जटाको मुकुट कसेको छ, मुण्डमाला पहिरेको छ, दायाँ हातमा डमरू अनि बायाँ हातले त्रिशूल समय भूत प्रेत आदिसँग विचरण गर्ने गर्दछ। त्यस्तो पाखण्डीलाई यस यज्ञमा भने देवकन्या, नागकन्या, गन्धर्वकन्या अनि तेरा समस्त बहिनीहरू अनि 33 कोटी देवताहरूकोले सुशोभित भएको यस्तो यज्ञमा कसरी निमन्त्रणा गरौँ? त तेरो पति त अशोभा रहन्छ यो यज्ञमा, घिनलाग्दो तेरो पतिलाई कसरी निमन्त्रणा गरौँ? त्यही भएर हामीले निमन्त्रणा गरेनौँ। हे छोरी, फेरि तँलाई मात्रै बोलाउन त भन्यो भने ऊ पनि पछि पछि लागेर आउला, तँलाई पनि त्यही भएर हामीले निमन्त्रणा गर्न सकेनौँ। दुःख नमान छोरी, दुःख नमान। फेरि तैँले हाम्रा सेवा पनि गरेकी होस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तो गतिको हुनाले हामीले निमन्त्रणा गर्न सकेनौँ। अनि सृष्टि स्थिति संहार गर्ने महादेव हुन् र यज्ञको फल दिने पनि उनै हुन् भनिस् नि छोरी, त्यो कुरा होइन, त्यो त बौला मात्रै हो। यज्ञकर्ता श्री नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहारकर्ता पनि नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नडाकेर मेरो यज्ञ कसरी अपूर्ण होला? तेरो स्वामी महादेवलाई त कसै गरे पनि म डाक्न सक्दिनँ, निमन्त्रणा गर्न सक्दिनँ। त्यसले मेरो यज्ञमा के वरदान देला? छोरी, 33 कोटी देवता ब्रह्मा विष्णु स्वयं उपस्थित भएका छन्। अनि यी ऋषि महर्षिहरूले जो वेदका मन्त्रहरूको उच्चारण गर्नेछन्, 33 कोटी देवता ब्रह्मा विष्णु स्वयं उपस्थित छन्। दक्ष प्रजापतिले जगदीश्वर महादेवलाई क्षुद्र वचनले निन्दा गरेको सुनेर सहन गर्न सकिनन् सतीले। राता राता आँखा पार्न लागिन्, क्रोधले नाग जस्तै लामो लामो श्वास फेर्न लागिन्, सुस्केर हाल्दै दारा किट्न लागिन्, जुरुक्क उठेर भूमिमा लात्तले हानेर स्वामीको निन्दा गरेको सम्झी चित्तले सहन नसके छातीमा मुड्कीले बजार्न लागिन्। अनि शिव शिव भन्दै आफ्नो पतिको नामको उच्चारण गर्न लागिन्। हो दर्शकवृन्द, जुन यज्ञमा भगवान शङ्करको अपमान हुन्छ, जुन यज्ञमा देवी देवताहरूको अपमान हुन्छ, त्यो यज्ञ कहिले पनि पूर्ण हुँदैन। त्यही भएर कसैले कसैको पनि अपमान गर्नु हुँदैन। मृत्यु राति सकृत पीडा अपमानम पदे पदे ग्रन्थहरू भन्छन्। मृत्यु हुँदाखेरि एकछिन पीडा हुन्छ, एक दिन पीडा होला, दुई दिन पीडा होला, तर कसैले कसैको अपमान गरेको छ भने मृत्यु पर्यन्त पीडा हुन्छ दर्शकवृन्द। त्यही भएर कसैले कसैको अपमान गर्नु हुँदैन, कसैलाई होच्याउने काम गर्नु हुँदैन, किनभने यो संसारमा अयोग्य वस्तु केही पनि छैन। ग्रन्थहरूले चर्चा गर्छन्, अमन्त्रम अक्षरम नास्ति, नास्ति मूल वनौषधम, अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभ, ग्रन्थहरूले भन्छन्। त्यसकारणले कोही पनि अयोग्य, कुनै वस्तु पनि त्यस्तो अयोग्य छैन, परन्तु त्यसलाई समायोजन गर्ने व्यक्तिको आवश्यकता पर्दछ। त्यही भएर कसैले कसैको अपमान गर्नु हुँदैन। आज माता सतीका छेउमा भगवान शङ्करको अपमान गरेको त्यस्तो सुनेपछि माता सतीलाई सह्य भएन, किनभने आफ्ना पतिलाई कसैले नराम्रो भन्छ भने कुन आमाको मन दुख्दैन र दर्शकवृन्द। त्यही भएर माता सतीले पनि साह्रै दुःख मान्न लाग्नुभयो। त्यत्तिकैमा आफ्ना पति भगवान शङ्करको नाम उच्चारण गर्न लाग्नुभयो, शिव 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 भन्न लाग्नुभयो। शिव महापुराणमा त यति सुन्दर प्रसङ्ग आउँछ, जसले शिव शब्दको उच्चारण गर्छ भने त्यसका जीवनमा भएका तमाम अपराधहरू त्यत्तिकै क्षणात क्षणभरमा नै नष्ट हुन्छन् भनेर शिव महापुराणमा चर्चा परिचर्चा आउँछ। माता सतीले पनि भगवान शङ्करको शिवनामको उच्चारण गर्न लाग्नुभयो। उच्चारण गर्दै गर्दै यज्ञकुण्डमा हाम फाल्न लाग्नुभयो। त्यत्तिकैमा यज्ञकुण्डमा हाम फालेर माता सतीले आफ्नो प्राणलाई परित्याग गर्नुभयो। अनि त्यत्तिकैमा तिनै माता सतीले प्राणलाई परित्याग गरेपछि त्यही प्राण कालान्तरमा हिमालय पर्वत र मेनकाको माध्यमद्वारा पार्वती भनेर आउनुभयो र पुनः भगवान शङ्करले स्वीकार गर्नुभयो। हे मुनि भनेर कुमारजीले अगस्त्य महामुनिलाई यो छैठौँ अध्यायमा यसरी माता सतीले आफ्ना पिता दक्षका यज्ञमा गएर आफ्नो प्राणलाई आहुति दिनुभयो। हे मुनि भनेर यो पावन परम पवित्र सती र भगवान शङ्करको प्रसङ्ग ल्याएर श्रवण गराउनुभयो। सुतजीले शौनकादि 88,000 ऋषि महर्षिहरूलाई भन्नुहुन्छ, हे ऋषि महर्षि हो, यसरी कुमारले अगस्त्य महामुनिलाई बताउनु भएको पावन प्रसङ्ग छैठौँ अध्यायको कथा मैले पनि तपाईँहरूलाई श्रवण गराएँ। अब तपाईँहरूलाई अगाडिको आख्यान म भोलिका दिनमा श्रवण गराउनेछु, अघिल्लो अध्यायमा श्रवण गराउनेछु भनेर यहाँ सुतजीले शौनकादि 88,000 ऋषि महर्षिहरूलाई बताउनु भएको यो पावन आख्यान दर्शकवृन्द हजुरहरूलाई पनि हामीले श्रवण गरायौँ र अघिल्लो सातौँ अध्यायको कथा हामी भोलिका दिनमा श्रवण गर्नेछौँ भन्दै अहिलेका लागि यो बसाइबाट म पनि बिदा हुन चाहन्छु। हवस् त सबैलाई श्री हरि।